सेप्टेम्बर 11 सन् 2001 को अमेरिकी हमलापछि चर्चामा आएका ओसामा बिन लादेनको जन्म 10 मार्च सन् 1957मा साउदी अरेबियाको सम्भ्रान्त परिवारमा भएको हो। साउदी अरेबियाको अरबपति वे मोहम्मदको 17औं पुत्रको रूपमा जन्मिएका ओसामा बिन लादेनको शिक्षा शाह अब्दुल्लाह अजिज विश्वविद्यालयमा भएको हो। सिभिल इन्जिनियरका विद्यार्थी लादेनको पढाइका दौरान कट्टरपन्थी इस्लामिक शिक्षक र विद्यार्थीहरूसँग सम्पर्क बढ्यो। कलेज जीवनपछि पश्चिमी मुलुकको पतनका लागि इस्लाम कट्टरपन्थी गुटको समर्थन गरी सन् 1979मा सोभियत संघले अफगानिस्तानमा गरेको हमलाका दौरान उनी आतंकवादी सञ्जाल मुजाहिदिनमा आबद्ध भए। अफगानिस्तानमा अरबौं नागरिकसँगको समन्वयमा अभियान सुरु गरी उनले अल कायदा नामक छुट्टै आतंकवादी संगठनको स्थापना गरे।
That's what we want.
अल कायदा सञ्जाल खोले लगतै जन्मथलो साउदी अरब फर्केका उनले साउदी अरबको शासकको पहलमा अमेरिकी सेना साउदी अरब प्रवेश गरेकोमा विश्वस्त रहेका उनले सन् 1988मा अमेरिका विरुद्ध युद्ध छेड्ने घोषणा गरे। सन् 1994मा अमेरिकी दबावमा साउदी अरबमा उनको नागरिकता खारेज गरिएपछि उनी सुडान र सन् 1996मा पुनः अफगानिस्तान पुगे। उनकै निर्देशनमा सन् 1998मा केन्या र तान्जानिया स्थित अमेरिकी दूतावासमा बम विस्फोट गराएपछि अमेरिकाले उनी लगायत उनका 16 सहयोगीलाई संदिग्ध घोषणा गरी गुप्तचर संस्था एफबीआईको मोस्ट वान्टेडमा सूचीकृत गरियो र 2.5 करोड अमेरिकी डलर पुरस्कार पनि घोषणा गरियो। उनलाई मार्नको लागि अमेरिकाले अफगानिस्तानमा 6वटा प्रशिक्षण शिविर स्थापना गरी कम्तीमा 75वटा क्रुज मिसाइल तैनात गर्यो। यसबीचमा लादेनको निर्देशनमा सन् 1993मा वर्ल्ड ट्रेड सेन्टरमा बम हमला र सन् 1995मा रियादमा कार बम हमला भयो भने त्यसपछि सन् 2001 को सेप्टेम्बर 11मा अमेरिकाको वर्ल्ड ट्रेड सेन्टर र पेन्टागनमा भएको पछिल्लो हमलापछि ओसामा बिन लादेनको नाम विश्वभर जनता बीच सबैभन्दा खतरनाक आतंकवादीको रूपमा समेत चर्चित बन्यो। इमेज समाचारका लागि ग्रीष्मा राज भण्डारी।